यो भिडियोमा चाहिँ म तपाईलाई यो कप प्रिन्टको डिजाइन डाउनलोड पनि गर्न सिकाउँछु र मसँग चाहिँ तीनवटा प्रम्प्ट छन् जसले चाहिँ तपाईको ह्याप्पी एनिभर्सरीको चाहिँ पिएनजीहरू क्रिएट गर्छन्। भिडियोको बारेमा सबै थोक बुझाउँछु। त्योभन्दा अगाडि चाहिँ सबै प्रम्प्टहरू चाहिँ जीपीटीमा लगेर पेस्ट गरेर इमेज जेनेरेट गर्दै गरौँ। इमेज जेनेरेट हुँदै गर्छ, त्यतिन्जेलसम्म म तपाईलाई टेम्प्लेट कसरी डाउनलोड गर्ने, टेम्प्लेट कसरी फोटो चेन्ज गर्ने सबै थोक नै बुझाइदिइहाल्छु। 1 2 3 ल। र जसले यो पुरा भिडियो हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ यो पिएनजी कसरी तपाईले फ्रीमा डाउनलोड गर्न सकिन्छ म त्यो पनि भनिदिन्छु है त। सुरुमा जाम यो डिजाइनमा। यो डिजाइन चाहिँ तपाईको एनिभर्सरी सँगसँगै यसलाई बर्थडेकै पनि पार्न सकिन्छ। धेरै मल्टिपर्पज कामको लागि यो डिजाइन युज हुन सक्छ। यसलाई डाउनलोड गर्नको लागि सबैभन्दा सुरुमा तपाईले डाउनलोड आइकन यहाँनिर छ, यसमा क्लिक गर्नु पर्यो। यसमा क्लिक गर्ने बित्तिकै तपाईको डिभाइसमा चाहिँ यो डिजाइन डाउनलोड हुन्छ। डाउनलोड हुँदाखेरि चाहिँ तपाईको टिफ फर्मेटमा हुन्छ। त्यसलाई चाहिँ तपाईले डबल क्लिक गर्नुभयो भने फोटो जसरी खुल्छ, तर त्यसलाई तपाईले जस्तै सेलेक्ट गर्नुभयो अनि राइट क्लिक गर्नुभयो, ओपन विथ गर्नुभयो भने चाहिँ तपाईको लेयर सहित ओपन हुन्छ। जस्तै यो डिजाइन भयो, अब यसलाई मैले सेलेक्ट गरेँ अनि राइट क्लिक गरेँ, त्यस पछाडि यहाँनिर ओपन विथ भनेर आयो र मैले मेरो फोटोसपमा ओपन गरिदिएँ। यति गर्ने बित्तिकै यो डिजाइन चाहिँ सबै लेयर सहित नै हुन्छ। यसरी डिजाइन ओपन भयो र सबैभन्दा सुरुमा हरेक डिजाइन, यसमा मात्रै होइन हरेक डिजाइनमा चाहिँ जहिले पनि टपको यो डिलिट डिस लेखेको लेयरलाई कि त हामीले यो आँखा जस्तो आइकनमा क्लिक गरेर हाइड गर्नु पर्यो, कि त यसलाई तपाईँले आफ्नो किबोर्डको डिलिट लेखेको हुन्छ नि डिइएल हो, त्यो बटन थिचेर चाहिँ यसलाई डिलिट पनि गरिदिन सक्नुभयो। अब अरू भनेको सबै लेयरहरू छन् बेग्ला बेग्लै। जस्तै तपाईँलाई अब टेक्स्ट चेन्ज गर्न मन लाग्यो भने तपाईँले यो टेक्स्टको ग्रुपलाई यो एरो जस्तो आइकनमा क्लिक गर्ने, एक्सपान्ड भयो। यहाँ चाहिँ सबै अब एक एकवटा टेक्स्ट देखियो। यसलाई म जुम आउट गर्छु। जस्तै यहाँबाट मैले यो आई छ, यो आई मात्रै पनि मैले यसको कलर पनि चेन्ज गर्न सकेँ वा आईको ठाउँमा मैले अरू केही पनि लेख्न पनि सक्थेँ। तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसार यहाँको सबै थोक चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यो पछाडिको जुन सेपको कलर छ यसलाई पनि तपाईँले सेलेक्ट गर्ने अनि त्यो सेपको लेयरमा डबल क्लिक गर्ने, त्यस पछाडि कलर पिकर आउँछ, त्यहाँदेखि आफ्नो रिक्वायरमेन्ट अनुसारको चाहिँ तपाईँले यसरी कलर पनि सबै सेपहरूको चाहिँ तपाईँले चेन्ज गर्न सक्नुभयो यसरी। अब यसमा टेक्स्ट त त्यति धेरै छैनन्। टेक्स्ट यहाँनिर कति ठाउँ छन् भने एउटा यहाँ, दुईवटा यहाँ, तिनवटा, चारवटा, चारवटा ठाउँ यहाँ टेक्स्ट छ र चारवटै टेक्स्ट चाहिँ तपाईँको एडिटेबल छ र सबैको फन्ट चाहिँ डिजाइनमा इन्क्लुड पनि छ। यो भयो टेक्स्ट चेन्ज गर्ने कुरा। अनि सेपको कलर चेन्ज गर्न पनि तपाईँले सिकिहाल्नु भयो। अब अर्को कुरा आउँछ फोटो कसरी चेन्ज गर्ने त। फोटो चेन्ज गर्नको लागि चाहिँ कि त तपाईँले यो जस्तो फोटोमा क्लिक गर्दा पनि भयो त्यो लेयरमा कुन हो भनेर थाहा पाउनको लागि, वा तपाईँले आफ्नो यो जुन यो लेयर प्यानल छ, लेयर प्यानलदेखि रातो कहाँनिर छ त्यो हेर्नु पर्यो। जस्तै रातो यहाँनिर छ। इमेज भनेको जहिले पनि रातो कलरमा हुन्छ, यो चाहिँ सम्झिराख्नुहोस् हरेक टेम्प्लेटमा। यो इमेज भयो, यसको यो एरो जस्तो आइकनमा मैले क्लिक गरे पछाडि यो एक्सपान्ड भयो। अब यहाँ तपाईँको सबै नम्बरिङ गरेर राखेको छ फोटो पनि 1 2 3 4 5 6 7। जस्तै मैले 1लाई हाइड गरेँ भने अगाडिको डिजाइन गयो, 2लाई हाइड गरेँ भने यताको डिजाइन गयो। भन्न खोजेको सिरियली सबै मिलाएको छ। जस्तै 1 2 3 4 अटोमेटिकली हेर्नु है, यहाँनिर यो भागमा हेर्नु ल, मैले जुन इमेज थिच्छु त्यही लेयरमा गएको हुन्छ। 4 5 6 7 हो, यसरी चेन्ज गर्न मिल्यो। एकछिनको लागि यहाँ मैले क्लिक गरेँ 5, अब मलाई 5 नम्बरको इमेज चेन्ज गर्न मन लाग्यो। अब म के गर्छु, जहाँ यो 5 नम्बरको फोटो छ, जुन यो तीर जस्तो फोटो आइकन लागेको छ, यसकै ठ्याक्कै मुनि, मुनि भनेको यहाँनिर ठ्याक्कै यसको मुनि चाहिँ मैले जुन इमेज राख्न चाहेको हो त्यो इमेज लिएर आएर चाहिँ यहाँनिर राखिदिन्छु। त्योभन्दा अगाडि हाम्रो इमेज जेनेरेट भयो कि भएन एकचोटि हेरौँ है त। Happy anniversary.
जेनेरेट भयो ह्याप्पी एनिभर्सरी, यो पनि जेनेरेट भयो ह्याप्पी एनिभर्सरी, यो पनि जेनेरेट भयो। यो सबै फुल्ली पिएनजी हो। यो तिनवटै पिएनजी तपाईँले सजिलै डाउनलोड गर्न सक्नुहुन्छ, कुनै पासवर्ड पनि लगाएको छैन। यो पिएनजी डाउनलोड गर्नको लागि यो पिएनजी चाहिँ वास्तवमा मैले किन पनि यस्तै सेतो कलरमा यसरी बनाएको हो भने मेरो सोच चाहिँ जुन यो एनिभर्सरी लेखेको छ नि, यो त जस्तै तपाईँको फन्ट हो नि त। जस्तै मैले डबल क्लिक गरेँ, यो सबै फन्ट हो। यसबाट मैले जस्तै आफ्नो रिक्वायरमेन्ट अनुसार सबै थोक टेक्स्टहरू, जस्तै मैले एनिभर्सरीलाई नै मैले बर्थडे पनि पारिदिन सक्थेँ, यो चाहिँ सबै फन्ट हो। BIRTHDAY यसरी बर्थडे पनि मैले पारिदिन सक्थेँ। तर म चाहिँ एनिभर्सरीलाई पनि भर्सक पिएनजी नै युज गरिदिउँ न भनेर चाहिँ मैले जिपिटीमा त्यो जेनेरेट गरेको हो। अब यो पिएनजी कसरी पाउने त? त्यो पाउनको लागि चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा मैले एउटा तपाईँलाई गुगल फर्मको लिङ्क राखिदिएको छु। त्यो गुगल फर्मको लिङ्कमा क्लिक गरिसके पछाडि तपाईँको यसरी नै एउटा नयाँ गुगल फर्म खुल्छ। यसमा तपाईँले केही नै गर्नु पर्दैन, आफ्नो इमेल चाहिँ यहाँ हालेर एन्टर गरिदिने। जस्तै मेरो इमेल यो छ अहिलेको लागि, मैले इमेललाई यहाँनिर राखेँ हो, हेर्नु त मैले इमेललाई यहाँनिर राखेँ। अब जुन यो सबमिट लेखेको बटन छ नि, हो यो सबमिट लेखेको बटनमा मैले क्लिक गरिदिएँ। अब अहिलेसम्म यहाँ कुनै पनि इमेल छैन। अब अटोमेटिकली इमेल आउँछ, मैले केही चलाएको पनि छैन, तपाईँसँग गफै गर्दैछु। ल ठ्याक्क आयो, हेर्नु है, अझै अर्को पनि इमेल आयो। अब जस्तै मैले इमेजलाई खोलेँ, अब thank you open folder, directly तपाईँ यसरी फोल्डरमा जान सक्नुभयो। अब यो फोल्डर चाहिँ अहिले त खाली होला, म अब यो डाउनलोड गरेर हालिदिन्छु। यही तिनवटा पिएनजी चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुभयो। एकछिनको लागि यसलाई चाहिँ हाम्रै डिजाइनमा पनि एकचोटि एक्सपेरिमेन्ट गरी हेरौँ है त। सबैभन्दा सुरुमा अहिलेको यो लेयरलाई हाइड गरौँ। मैले यो एनिभर्सरीको यो सबै पार्टलाई हाइड गरेँ। अब हाम्रो यहाँ डाउनलोड हुँदै होला, डाउनलोड भयो। अब यो पिएनजीलाई चाहिँ तपाईँले डाउनलोड गरेर कप प्रिन्ट सँगसँगै फोटो फ्रेम भयो, अब अरू डिजाइनहरूमा पनि युज गर्न सक्नुहुन्छ। यो एकदमै राम्रै जेनेरेट भएको छ। आज अलिकति कम्प्युटर स्लो भइरहेछ, ब्याकग्राउन्डमा धेरै एपहरू चल्दैछ, त्यही भएर पनि होला। ठिकै छ। ल है, एकछिन त घुमेको घुमे भयो। डिजाइन यो तपाईँको डाउनलोड गर्ने प्रोसेस त बुझिहाल्नुभयो तपाईँले। भिडियोको डिस्क्रिप्सनमा डाउनलोड लिङ्क छ, त्यहाँ आफ्नो इमेल हाल्ने, अटोमेटिकली तपाईँकोमा यो तिनवटा पिएनजी आएको हुन्छ। म वास्तवमा यो भागमा चाहिँ तपाईँको हाम्रो नयाँ पिएनजी राख्ने सोच गरिरहेको थिएँ, तर अलिकति स्लो भयो। स्लो भयो भन्दा पनि फोटोसप त ठिकै चलिरहेछ। साँच्चै फोटोसप ठिकै चलिरहेको छ भन्दाखेरि ठ्याक्क मलाई याद आयो, फोटोसप छिटो यदि तपाईँको पनि डिभाइसमा चाहिँ फोटोसप छिटो चलाउन चाहनुहुन्छ भने के गर्ने भने एडिट अनि त्यस पछाडि पर्फर्मेन्सेस है, त्यस पछाडि यसमा क्लिक गरिसके पछाडि पर्फर्मेन्स जुम आउट गरौँ, कहाँ हरायो यो चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ क्या। तपाईँहरूले अब आफ्नो डिस्प्लेमा हेर्दाखेरि सबै कुरा सानो देखिन्छ, त्यही भएर चाहिँ म चाहिँ अलिकति जुम गरेरै हरेक कुराहरू देखाइरहेको हुन्छु। तर जुम हुँदाखेरि चाहिँ म आफैलाई के कता के कता अलिकति अप्ठ्यारो नै हुँदो रहेछ। खै तपाईँलाई फोटोसप छिटो चलाउन सिकाम भनेको आजै मेरो कम्प्युटर यति धेरै स्लो भयो, यति धेरै स्लो त कहिले भएको थिएन, स्टोरेज पनि अलिकति फुल भएर होला। ओहो हो, दुश्मनको पनि यस्तो स्लो पिसी चाहिँ नपरोस्। ल मैले भन्न खोजेको चाहिँ यही हो। जस्तै यहाँनिर हेर्नु है, फोटोसपले चाहिँ तपाईँको चाहिँ अब ऱ्याम कति युज गर्ने भनेको छ है।
जस्तै यही तपाईँ बेसी फोटोसपमा काम गर्नुहुन्छ भने चाहिँ यो भागलाई चाहिँ तपाईँले फुल पारिदिनु पर्यो, यो भागलाई। जस्तै मेरोमा पनि फुल रहेन रहेछ। म यो कुरा फेरि एकचोटि दोहोऱ्याएर भन्छु ल, तपाईँलाई अलिकति कन्फ्युजन भयो होला। जस्तै मैले के गरेँ, एडिटमा क्लिक गरेँ है, अनि त्यस पछाडि यो प्रिफरेन्सेसमा गएँ, अनि त्यस पछाडि पर्फर्मेन्समा गएँ। कतिपय कुराहरू उच्चारण गर्न गाह्रो हुँदो रहेछ। एडिटमा गएँ, पर्फर्मेन्समा गएँ, अनि यहाँ क्लिक गरेँ। अनि क्लिक गरिसके पछाडि चाहिँ अब त्यहाँनिर मलाई एउटा अप्सन सोध्छ, त्यसमा चाहिँ मैले फोटोसपलाई आफ्नो ऱ्यामको कति युजेस दिने भन्छ, मैले त्यसमा फुलमा फुल पारिदिनु पर्यो। मेरो पनि सायद त्यही भएर चाहिँ सिस्टम स्लो भएको हो। यदि मैले मेरो फोटोसपलाई चाहिँ जस्तै यहाँनिर हेर्नु, यो फुलमा फुल दिएँ, अब मैले पहिला नै यति दिएको भए सायद मेरो ब्याकग्राउन्डमा अरू थोक ह्याङ चले पनि मेरो फोटोसप चाहिँ तपाईँको फास्टै हुन सक्थ्यो। यदि तपाईँको पनि कम्प्युटरमा चाहिँ फोटोसप सुस्त चलिरहेको छ वा कम्प्युटर ह्याङ छ भने तपाईँले पनि एकचोटि यो सेटिङ ट्राई गर्दाखेरि तपाईँको फास्ट हुनसक्छ। कम्प्युटर अलिकति ह्याङ भएर हाम्रो यो सपना चाहिँ अब अधुरै भयो जस्तो छ। ए हो, भयो जस्तो छ, भयो जस्तो छ, पर्खनु है। अब मैले त हेर्नु धेरै नै भिडियो बनाउनु पर्छ, अब एक दुईवटा भिडियो भए पो राम्रोसँग बोल्नु, सबै थोक एडिटिङहरू मिलाउनु। अलमोस्ट मैले 5-6वटा भिडियो अपलोड गर्नुपर्ने छ। अनि त्यही भएर पनि मेरो भिडियोहरू चाहिँ एकदमै र हुन्छन्, म केही एडिट पनि गर्दिनँ, गल्ती नै भयो भने पनि ठिकै छ, जे भए पनि ठिकै छ। किनकि मलाई चाहिँ के लाग्छ भने मेरो कन्टेन्टले चाहिँ मान्छेहरूलाई चाहिँ केही नयाँ कुरा चाहिँ सिकाओस्, जुन चाहिँ युट्युब गुगलभन्दा चाहिँ अलिकति फरक होस्। जस्तै यो पिएनजी यहाँ भयो, मैले चाहिँ यिनीहरू राख्न खोजेको थिएँ। जस्तै यसलाई मैले राइट क्लिक गरेँ, राइट क्लिक गरेँ अनि रोटेट गरेँ, त्यस पछाडि यसलाई मैले यिनीहरू राखेर चेक गरेँ। अब मैले अब बेसी यो भिडियोलाई लम्ब्याइनँ है, त्यसै पनि 12 मिनटको भएछ आज, अलिकति कम्प्युटरले पनि धोका दियो। एकदम छोटकरीमा भन्नुपर्दाखेरि यो डिजाइनमा सबै थोक एडिटेबल छन्, सेप पनि एडिटेबल छ, फन्ट पनि सबै एडिटेबल छ। तपाईँले ए टु जेड सबै थोक चेन्ज गर्न पाउनुहुन्छ। र तपाईँले भिडियो पुरै हेर्नुभयो, अघि आधीसम्म पनि हेर्नुभयो भने भिडियोको डिस्क्रिप्सनमा चाहिँ एउटा तपाईँको फर्मको लिङ्क छ, त्यो फर्म भर्ने बित्तिकै तपाईँले यो पिएनजीहरू पनि पाउनुहुन्छ। योपल्ट अलिकति कम्प्युटर स्लो भयो, अब मेरो सुत्ने सुत्ने बेला पनि हुन लागेछ, काम ननस्टप आज भक्क भइथ्यो, त्यही भएर स्लो भयो। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, thank you so much. यति धेरै ह्याङ भएछ कि भिडियो कट्दा पनि कटेन। अब हे भगवान्, म एउटा भिडियो चाहिँ कम्प्युटरलाई कसरी फास्ट बनाउने भनेर आफ्नो पनि फास्ट बनाउँछु अनि तपाईँहरूलाई पनि म सिकाउँछु। मेरो स्क्रिनबाट चाहिँ माउसको कर्सर पनि हटिसकेको छ। अब यो भिडियो त्यत्तिकै कन्टिन्यू भइरहेको छ, ह्याङ भएर मैले काट्न पनि पाएको छैन। अब यदि पनि तपाईँको कम्प्युटर ह्याङ भइरहेको छ भने तपाईँले चाहिँ के पनि गर्न सक्नुहुन्छ भने ठ्याक्क ल अब चाहिँ काट्न मिल्यो। जस्तै यो लास्ट एउटा कुरा देखाइदिइहालौँ है, विन्डोज are press गर्ने। विन्डोज are भनेको WIN लेखेको बटम अनि आर, त्यस पछाडि चाहिँ यो ट्याम्प भनेर आउँछ, TEMP temp वा ट्याम्पकै अगाडि चाहिँ पर्सेन्टेज अनि ट्याम्प हो, अनि त्यस पछाडि ओके गरिदिने। अनि यो भित्र चाहिँ जे जे कुराहरू आउँछ यसलाई चाहिँ आँखा चिम्लेर कन्ट्रोल ए सिफ्ट डिलिट यसरी उडाइदिँदा हुन्छ। जस्तै हेर्नु त मेरो यहाँ कति तपाईँको ल 7 जिबी जति खाली भयो। यो भनेको चाहिँ हामीलाई नचाहिने फाइलहरू हो जसले चाहिँ हाम्रो सिस्टममा कब्जा गरेर बसेको छ। हामीले कुन गरेँ, मैले पर्सेन्टेज ट्याम्प गरेँ होइन त। अब अर्को पनि हुन्छ ट्याम्प, TEMP temp, यो त टोटली खाली नै रहेछ। हो, यसरी पनि तपाईँले आफ्नो कम्प्युटरको नचाहिँदो अन्नेसेसरी फाइलहरू ठिक पार्न सक्नुहुन्छ। म अझै आइडियाहरू लाएर मेरो कम्प्युटर अझै फास्ट बनाउँछु र तपाईँलाई पनि म नेक्स्ट भिडियोमा आइडिया दिन्छु है त।